PNP Media for unlimited entertainment and news.
तपाईहरू PNP media हेर्दै हुनुहुन्छ। तपाईहरूलाई विभिन्न तीर्थस्थलहरू घुमाउने र दर्शन गराउने उद्देश्यले आज हामी अयोध्या अर्थात् राजा जनकले राज्य गरेको पावन भूमि जनकपुरमा आइपुगेका छौँ। आज हामी दर्शकहरूलाई जानकी मन्दिर अर्थात् सीता जन्मेको भूमि, राम र सीताको विवाह भएको भूमि जनकपुरको केही झलकहरू प्रस्तुत गर्दैछौँ। यो जनकपुरको पिडारी चोक हो। यसको केही दूरीमा रामानन्द चोक आउँछ। र यहाँबाट करिब 1.5 किलोमिटर टाढा नेपालको प्रख्यात जानकी मन्दिर रहेको छ। आउनुहोस्, जानकी मन्दिरको बारेमा केही बुझौँ।
म जानकी मन्दिरको उत्तराधिकारी महन्त राम रोशन दास छु। मेरो नाम राम रोशन दास रहेछ। म सेकेन्ड महन्त छु यो ठाउँमा। मिथिलाञ्चलको राजधानी जनकपुरधाम त्रेतायुगमा जहाँ सीताजीको जन्म भएको थियो, यो जनकपुरधाम राजा जनकको नगरी रहेछन्। जुन अहिले हजुर हेर्नुहुन्छ जानकी मन्दिर पनि यसलाई भन्ने गरिन्छन्। यो जनक महल हो र सीताजी जन्म लिएपछि यो जानकीजीको नामबाट सबै कुरो चिन्न लाग्यो, किन आदिशक्ति महारानीको जन्म भएको थियो। त्यो हलेश्वरी यज्ञ हुँदा जनक महाराज स्वयंले गाग्रोमा जानकीजीलाई पाइएको थियो। यही भूमि हो, यही ठाउँ हो। नेपालको एउटा ठुलो धरोहर मन्दिरको रूपमा स्थापित यो जानकी मन्दिर, जुन यसको प्राचीनता 500 वर्ष रहेछन्। पहिला झोपडी समयमा सुरु भएको यो ठाउँ छ। बाबा सूर्यकिशोर वर्ष 500 वर्ष पहिला यहाँ आएर यो जनकपुर धामलाई खोजी गर्नुभएछ। उहाँ चाहिँ लोहागढ राजस्थानबाट आउनुभएको महात्मा हो र उहाँकै परम्पराको हिसाबले आजसम्म यो जोगीको ठाउँ छ, विरक्त गादी रहेछ। यहाँ महन्तको परम्परा रहेछ र यहाँ राम सीताको प्रकट भएको भेटिएको मूर्ति यो ठाउँमा उहाँकै चाहिँ सिंहासनमा राखेर यहाँ पूजा अर्चना गरेको प्राचीनता 500 वर्षको इतिहास रहेछ र हालसम्म अहिले निरन्तर चल्दै रहेछन्। यहाँ साधु सन्त भुखा दुखा दुई टाइम चाहिँ अन्न क्षेत्र पनि रहेछ, दिनको 12 बजे राति 9 बजे। यहाँ अखण्ड कीर्तन छन् जुन चौबिसौँ घन्टा 54 वर्ष भइसक्यो निरन्तर चल्दै रहन्छन्। यहाँ जोगी वैष्णव बाहुन र आए गएको जति पनि सन्तजन भक्तजन जनता सबलाई चाहिँ यहाँ सक्दोसम्म दुई टाइम चाहिँ अब भोजन चाहिँ उपलब्ध गराउने हामीहरू सधैँदेखि यो सन्त महात्माको एउटा कर्तव्य पनि हो, सेवा पनि हो। यो चाहिँ विश्व सम्पदाको एउटा ठुलो उठेको ठाउँ छ। यो जनकजी जानकीजी सीताजीको एउटा ठुलो केन्द्रबिन्दुको रूपमा यो जनकपुरधाम रहेछ। विश्वको दर्शनार्थीलाई यहाँ चाहिँ जानकीजीको यदि दरबारमा आउन खोज्छन् भने जानकीजीको दरबार भनेको मेन दरबार यही रहेछन् जुन जानकी मन्दिरको रूपमा छन्।
यो जानकी मन्दिरको परिसरमा भक्तजनहरूले चाहिँ के के दर्शन गर्न पाउँछन्? सीताजी मात्रै हुनुहुन्छ कि अथवा अरू मन्दिरहरू पनि छन्?
जहाँ सीताजीको नाम चाहिँ प्रमुखता यस कारण छन् भने सीताजी यहाँको छोरी भयो, तर जहाँ पनि पूजा हुन्छन् भने भगवान राम जानकीको पूजा हुन्छ, राम सीताको पूजा हुन्छ। त्यसकारण यहाँ राम सीताको रूपमा चारै दाजुभाइ अयोध्याको राम, भरत, लखन, शत्रुघ्न र यहाँको चारटै छोरी सीताजी छ, श्रुतिकीर्ति छ, माण्डवी छ, उहाँहरूको चाहिँ सबैको चाहिँ यहाँ सिंहासनमा राखेर पूजा अर्चना भइरहेको छ। यो त हाम्रो हनुमानजी, जहाँ राम भक्त हनुमान हुन्छन्, जहाँ रामजी हुन्छन् त्यहाँनिर त हनुमान आफ्नो भक्ति लिएर पुगिहाल्छन्। उहाँको चाहिँ रामजी अनन्य भक्त, हजुरहरू रामायणमा सुन्नुभयो होला, रामजी चाहिँ निष्ठाको सेवक, त्यो जस्तो सेवक आजसम्म, त्यो उहाँ जस्तो सन्त आजसम्म उहाँले एउटा हामीहरूलाई एउटा स्थान दिएछन् कि सेवा भनेको कस्तो कुरो हो, जुन रामजीसँग निर्वाह गर्नुभएछ रामावतार, त्यो उहाँ जहाँ राम सीताजी हुनुहुन्छ त्यहाँ चाहिँ हनुमानजी पक्कै हुनुपर्छ। उहाँ चाहिँ अनन्त निरन्तर सेवामा हुनुहुन्छ।
मन्दिरको देब्रे साइडतिर रहेको जुन विवाह मण्डप छ त्यसको बारेमा पनि हल्का बताइदिनुहोस् न।
यो विवाह मण्डप चाहिँ त्रेतायुगमा जुन ठाउँमा भएको विवाह मण्डप 5 किलोमिटर टाढा, यो विवाह मण्डप हामीहरू एउटा यहाँको के भन्छन् दर्शनार्थीहरू आउने जाने, भक्तजन आउने जानुलाई दर्शन गर्नको लागि कुन रूपमा कसरी बिहा भएको थियो त्यो कुरा दर्शाएर त्यहाँ एउटा निर्माण भएको विवाह मण्डप छन्, जुन एउटा दर्शनको रूपमा स्थापित छ।
अब अहिलेसम्म जो आइपुग्नु भएको छैन यहाँसम्म दर्शन गर्न, जो आउनु भएको छैन उहाँहरू चाहिँ यहाँ किन आउनुपर्छ?
हाम्रो जति पनि श्रद्धालु भक्तजनहरू हिन्दू धर्मावलम्बीहरू सुनिराख्नु भएको छ, सबलाई म यही भन्छु, शक्तिको केन्द्रबिन्दु हाम्रो जनकपुरको जानकीजी हो र उहाँ चाहिँ जासु अंश उपजै गुणखानी अगणित लक्ष्य उमा ब्रह्मानी। हामी सबलाई आग्रह गर्छु एकचोटि जीवनमा पक्कै पनि यहाँ दर्शन गर्न आउनुहोस्, धेरै लाभ हुन्छन्, धेरै उन्नति हुन्छन् र हामी आफ्नो तर्फबाट जानकीजीको तर्फबाट सबलाई आशीर्वाद दिन्छु। म आफ्नो नमस्कार टक्राउँछु।
यस्तै तीर्थस्थल र विभिन्न जानकारीका लागि PNP media हेर्न नछुटाउनुहोला। PNP मिडियाका लागि मत्स्य नारायण श्रेष्ठ, जनकपुर।